छ नि त,
हाम्रो छ, हाम्रो नि त छोरछोरी सानै छन् नि।
छ नि त नि।
अस्ति भइसक्यो। हेलो हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी भ्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै अहिलेको टाइम भन्नुहुन्छ बिहानको 7 बजे मैले आज भ्लग स्टार्ट गरेको छु। हजुरहरूलाई त थाहा नै छ म कहाँ छु भनेर, म माइत आएको छु अहिले चितवन। त म अब बिहान बिहानै देवघाट जान लागेको छु। अब म किन आएको भने नि म हजुरहरूलाई भनेको छु, म यसको रिजन म चाहिँ चितवन किन आएको भने नि साथीहरू, त्यो एक ठाउँमा पैसा हल्का फुल्का उठाउनु पर्ने थियो, अनि पैसा नउठाएपछि जग्गा लिन आऊ पैसा दिन सकिनँ भन्ने कुरा आयो। त्यो कारणले पनि म इमर्जेन्सी होइन, बोलाएको बेलामा धेरै वर्ष भइसक्यो, बोलाएको बेलामा आइहाल्नुपर्छ भनेर आएको। त्यो कारणले चाहिँ म चितवन आएको साथीहरू। त हजुरहरू मेरो भिडियो हेर्दै गर्नुहोला, नयाँ साथीहरू यो च्यानलमा जोडिनु भएको छ भने पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै त अबको दिन म अहिलेबाट म अब देवघाटतिर लम्किँदैछु। अब चाहिँ हामी सरर देवघाट जान लागेको। बुवाले यहाँ बुलेट चलाउँदै हुनुहुन्छ। हामी अब सर मैले आज चस्मा नलगाएर त्यस्तो गल्ती गरेँ, मेरो साउन्ड आएको छ कि छैन साथीहरू? यहाँ चाहिँ के भइरहेको छ, यहाँ जाम जाम छ। यहाँ चाहिँ यो तल के बाटो के बनाउनु लागेको रहेछ, त्यही भएर हल्का फुल्का जाम भएर रहेछ। बाटो बन्दको दिन हामी फिलिली। ओ my God, के देख्यो यस्तो बाटोमा। यहाँ चाहिँ चन्द्रलोक स्वर्गद्वार, लास लैजाने ठाउँ, लास जलाउने ठाउँ। अब चाहिँ हामी लगभग लगभग गन्तव्यमा आइसकेका छौँ। मेरो बुवा चाहिँ अब यहाँबाट सर लानुहुन्छ, दुईजना लानु मिल्ने होइन, बाइक पछाडि भएको भएर मेरो चाहिँ पछाडि सबै चिसो के। लेफ्ट लाइट त्यही नै अप्ठ्यारो अप्ठ्यारो भइरहेछ त्यहाँ है। यहाँ पुलमा चाहिँ अलिकति समस्या छ बाइक लान, अरू बाइक त ठिकै हो, बुलेट बाइकलाई चाहिँ अलिकति गाह्रो हुन्छ। मेरो बुवा चाहिँ उहाँ पुगिसक्नुभयो। हामी चाहिँ यहाँ देवघाटको वडा कार्यालयमा आएको छौँ।
कालिका मावि कहाँ छ यहाँ?
कालिका मावि सोधौँ,
यहाँ स्कुल कालिका मावि कहाँ छ? कालिका मावि
कालिका मावि स्कुल होइन, कालिका मावि चाहिँ
हजुर, हामी ठ्याक्कै यो वडा कार्यालय 5 नम्बर वडा कार्यालय।
कता अरे बुवा? यता कहाँ अरे कालिका? साथीहरू म चाहिँ यहाँ चिसो न चिसो मुते जस्तै भइसक्यो, तर मैले मुते होइन, यहाँ देख्न सक्नुहुन्छ यो बाइकमा पुरा पुवाल पुवाल रहेछ, पानी रहेछ। हेर्नु न, अझै पानी आउँछ, पुरै चिसो। यहाँ प्लास्टिक ओछ्याएर एउटा पसलमा गएर प्लास्टिक ओछ्याएर चाहिँ बसेको। हामीले चाहिँ यहाँ ओडाको दाइलाई भेटिसकेको छौँ है। अब जाउँ, के के कुरा हुन्छ। अब चाहिँ हामी चाहिँ सिधै उता त्यो जग्गावाला मान्छे भएकोमा जान्छौँ। हामी चाहिँ साथीहरू यस्तो जङ्गलभित्र आएको छौँ, यस्तो ठाउँको जग्गा के गर्ने थाहा छैन है। त्यो ठाउँको जग्गा लिन बोलाउनु भयो, बुवाहरू अगाडि जानु हिँडेर, म चाहिँ हिँडेको। हामी यस्तो ठाउँमा आएको छौँ कि साथीहरू, यो जङ्गलको यस्तो कुना काप्चामा मलाई त्यो बुढा बाले जग्गा लिन आइज अरे। प्रभु, यस्तो ठाउँमा जग्गा लिएर के गर्ने होला। बल्ल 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 बाइक आएर आधा घन्टा एक घन्टा हामी हिँडेर आएको यो ठाउँमा। उफ,
होइन, फेरि छोरो छ नि त सानो, उसको छोरो छ नि त,
हाम्रो छ, हाम्रो नि त छोरछोरी सानै छन् नि।
छ नि त नि, छ नि त नि। अब त्यस्तो भयो। अब कुरो होइन, जति जति नराम्रो कुरो गरे पनि त्यही हो कुरो। मैले दिनुपर्ने कागज गरेर मैले दिएछ त्यहाँ 2.5 लाख रुपियाँ लिएको, 5 लाख कति कागज गरेर दिएछ मैले है।
कागज मात्र दिएर हुन्छ?
त्यसको अझ मैले ब्याज पनि तिर्छु त्यो।
अब अझैसम्म अब त्यसको फेरि ब्याज लाग्यो नि त नि आजको मितिसम्म, थाहा होला नि बाजेलाई फेरि।
लाग्यो लाग्यो नि, किन लाग्दैन, लाग्यो हो। अनि मैले त्यो ब्याज तिरिरहनु मलाई मन लागेको छैन, तपाईँहरूलाई दुःख दिनु मन लागेको छैन, तर यस्तै हुनुभयो कि यस्तै हुनु गएर
त्यो हातले दियो खुट्टाले दुख भने यही हो।
अब कसरी चाहिँ तपाईँले
अब 2 महिना अब पछि 2 लाख रुपियाँ दिउँला।
ल भन्नु।
2 महिना पछि भनेर कहिले डेट?
यो त जेठ हो नि, यो बिच
यो जेठ हो, तर चाहिँ नि समय मिति क्या मिति?
जेठ त
असार साउन, साउन अब भदौ पनि लाग्ला नि 2 महिना भनेपछि होइन र। यो
भदौ त 4 महिना लाग्छ नि,
भदौ त 4 महिना लागेको नि, के कुरा गरे होला बाजेले?
होइन जेठ असार साउन होइन लागेन यो
साउनको अन्तिममा गरिदिनु पर्यो।
साउन।
यो जेठको भयो, असारको 19 एक महिना, साउन 19 2 महिना,
अब जोड्नु न त्यहाँ कति कति पर्छ,
2 महिना।
19 गति पर्छ,
19 कति पर्छ।
साउनको 19 गति पर्छ।
ल अब त्यही ल अब 2 महिना दुई महिनामा 2 लाख दिउँला है। अनि त्यहाँदेखि अब त्यो दसैँ पछि
अनि अरू चाहिँ दसैँमा।
अनि चुक्ता गरिन्छ अरू?
हजुर
चुक्ता गरिन्छ अरू दसैँमा?
कहिले अनि पछि होइन यस्तै त भने नानी सबै अहिले नै चुक्ता गर्छु नि त, अब भनेको जस्तो भएन। चुक्ता गर्ने त मैले फागुनमा होइन भनेको
कस्तो भनेको जस्तो लिने बेला त भने जस्तो सजिलो भएको थियो त बाजे।
भएन। होइन लिने बेलामा त सजिलो भयो नि, लिने बेलामा सजिलो भयो, त्यो भने जस्तो त हुँदैन नि रहेछ कि।
अनि
अब लिने बेलामा त सजिलो ऋण गरेर ल्यायो, त्यति बेला फेरि कस्तो थियो भने अब मेरो दुध पनि।
अब हामी चाहिँ अलिअलि कुरा मिलाएर साउनको 19 गते आउने भन्ने कुरामा सहमतिमा फर्केको छौँ। यस्तो ठाउँमा जग्गा के गर्नु, मैले चाहिँ पैसै मागेँ। अब हामी फर्किँदैछौँ। हामी चाहिँ अब घरतिर लम्क्यौँ। यो हो ठिमुरा पुल। बुवा ठिमुरा नै भन्छ यसलाई, ठिमुरा पुल। ठिमुरा पुल। हामी चाहिँ अब घर नगइकन यहाँ खाना खानाको लागि बसेका छौँ। बुवा आँप आयो हेर्नु न कस्तो होला है, हुन्न? कसरी हो आँप? अमिलो होला है अहिलेको आँप। भरे भयो। हामी चाहिँ यहाँ खाना खान पस्यौँ बुवा र म। साथीहरू म चाहिँ घरमा आएर यहाँ थकानले आरामले बसेको छु। खाना चाहिँ बाटोतिर खाइहाल्यो, हजुरहरूलाई मैले देखाएको थिएँ, तर खाना खाएको भिडियो चाहिँ मैले देखाइनँ किनभने मान्छे टन्नै थियो। अलिकति अब नयाँ नयाँ छु नि त, कुरा बुझ्नु न। त आजको लागि यति नै। अब म गाडी कहिले खुल्छ, कहिले काठमाडौँ जान्छु थाहा छैन। अब पैसाको लेनदेनको भनेको साउन 19 गते बोलाएको छ, आधा आधा गरेर दिन्छु भन्नुभएको छ है। प्रब्लम जसलाई पनि त्यही हो। त आजको लागि यति नै। त भोलि नयाँ भिडियो ल्याउनु पातेको साथ आजको लागि bye bye, love you, subscribe my channel.